Welcome back to another new video. आजको भ्लग चाहिँ हाम्रो बिहान बिहानैबाट सुरु भइरहेछ र आज चाहिँ धेरै दिनपछि यसरी बिहानै यति राम्रो दिन खुलेको छ कि जस आज राम्रो भ्यू आइरहेछ बिहान बिहानैबाट। 5:15-16 भयो अहिले। र यो चाहिँ म सुत्ने कोठाबाट देखेको भ्यू। चट्ट चाहिँ यसरी यतिको दिन चाहिँ धेरै पछि खुलेको छ। गाइज, अनि आज चाहिँ के हुन्छ भन्दाखेरि दिन राम्रो भइरहेछ आज। र आजको ड्युटी होइन, यो वर्कहरू छ केही नन प्रोग्रेसिभ वर्कहरू, त्यही गर्नुपर्छ होइन। अब के गर्नु, काम नभएछ अरू। ओके, यहाँनिर चाहिँ म जहिले झुन्डेर एक दुई पुलअप हान्छु हो। भयो त, भयो त। यो चाहिँ मर्निङ टाइमको ड्युटी हो र अब आज चाहिँ एकदम दिन राम्रो भएको छ। पहिलो ड्युटी भनेको चाहिँ हाम्रो यस्तो हुन्छ, उठ्ने अब पानी खायो अनि एक बारी घाँस नल्याए चाहिँ अब दिनको सुरुवातै हुँदैन भनौँ न। कसरी लाउने त भन्दाखेरि चट्ट यस्तो चट्ट चट्ट बाँध्नुपर्छ। चट्ट बाँध्ने, चट्ट हातमा बोक्ने, जाने। यो यहाँ हुन्छ सट्ट झिक्ने, यस्तो गर्ने, सट्ट राख्ने, सट्ट लाउने। अब लाग्यो जङ्गलतिर घाँसमा। यस्तो चाहिँ पुरै पहाडै हो हाम्रो ठाउँ। जङ्गल भरियो पऱ्यो बेसी छ नि त जङ्गलहरू, त्यही भएर एकदम चराहरू चाहिँ अब जङ्गल खोला खोल्सीहरू त कति छ त, पाइलै पछि खोल्सीहरू पाइन्छ यता। र पन्जा ल्याउनु बिर्सेछु फेरि। अझ चाहिँ पन्जा लाएर काट्ने भएको छ बानी, घाँस लाउँदा घाँस काट्दा पुरा पन्जा लाउने बानी भएको थियो। पन्जा बिना चाहिँ पुरै अब हातै चल्दैन क्या खासै खासै। हाम्रो यो अर्ग्यानिक केरा छिटोपाक खानु हतार भएको जस्तो होइन। चराहरू चाहिँ यति धेरै कराउँछ कि।
आइरहेको छ क्या चरा चाहिँ। चरा धेरै छ नि त हाम्रो ठाउँमा। रुखहरू पनि टन्नै छ, यसरी फाँडफुँड गरेको छ, ठुल्ठुलो रुखहरू पनि काटेको छैन होइन, त्यही भएर पनि हो। वनको जङ्गलको जनावरहरू बसिरहेको हुन्छ यता। अब खोला आइपुग्न आँट्यो। अस्ति बोक्नु नसकेर छोडेको दाउराहरू चाहिँ यहाँ हुन्छ यसरी। बर्खाको बेला छ है, पानी भिज्छ, पानीले भिज्छ भने यसरी पालले छोपेको हुन्छ। दिन चाहिँ आज जे होस् राम्रो भएको छ धेरै बादपछि। र खोलाहरू पनि वरिपरि नै छ। अब यतापट्टि गयो भने नि, यतापट्टि गयो भने यतैतिर खोला छ, अब यहाँ पनि खोला छ। यो चाहिँ डाँडे खोला हो। अहिले यतिको भए पनि बर्खाको बेला त, बर्खाको बेला भन्दाखेरि यो बेलामा पानी ठुलो आयो भने बगाउने गरेकै आउँछ बाढी। आज चाहिँ अब सामान्य छ। अब यताउतिको काकाहरूले अलैँचीहरू भराइसक्नु भएको छ। अलैँची नै अलैँची अचेल जचाइ अलैँचीको क्रेज एकदम धेरै छ इलाममा। यस्तो छ आम्मा, पुरै हरियो नि आम्मा, जङ्गलै जङ्गल। यहाँ चाहिँ एकदम फ्रेस एयरहरू पाइन्छ। ओ चरा पनि चराइ चरा। यहाँ चाहिँ एउटा छाँगा छ, यहाँ भन्दा नि अझ तल चाहिँ झन् डेन्जर छ। झन्डै दुईवटा बाँस जतिकै अग्लो होला छाँगा, दुईवटा नभए एउटा आधी डेढो त्यतिकै चाहिँ छ होला अग्लो त्यो छाँगा। र त्यो छाँगाबाट चाहिँ एउटा खतरै चिज भएको छ, त्यही भएर अचेल हामी पहिला चाहिँ यता तल्लो बाटो हिँड्थ्यौँ भने अहिले चाहिँ यस्तो रोडको बाटो हिँड्नु पऱ्यो, किनकि त्यो बाटो अब पहिला त्यहाँबाट छाँगा चाहिँ यहाँ तल हो क्या, यस्तो भिड छ। अनि यहाँ चाहिँ यो ठाउँबाट चाहिँ दुईजना मान्छे मरिसकेको छ हो। एकजना बाजे ऊ परबाट मर्नु हो लडेर, अनि एकजना अङ्कल चाहिँ यहाँबाट यहीँ बाटो थियो पहिला, हामी यहीँ बाटो हिँड्थ्यौँ, अहिले चाहिँ त्यो बाटो बन्द गरेको छ। अब भिरै भिड छ नि त, अलिक डेन्जरै छ त्यो बाटो, त्यही भएर पनि त्यो बाटो हिँड्नु बन्द गर्यो। यतै यहीँबाट होला गुल्टिँदै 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 गएर तल पुगेर डेड भएको ठाउँ त यस्तो छ। अहिले चाहिँ कुलोमा चाहिँ पानी चाहिँ आएको छैन, खेती त हुँदैछ। दाइहरू कता?
भ्लग हो कि कता घाँसमा?
हो। हजुर।
ए ल।
कता कुलो बनाउनु आउनु?
कुलो।
भर्खर सुरु हुँदैछ दाइ। हजुर। दाइहरू चाहिँ कुलोमा पानी लिनु भनेर आउनुभएको रहेछ। अहिले कुलो बन्द छ नि त। यता नि अलैँची खेती नै खेती छ। यहाँ चाहिँ अब हाम्रो पहिलादेखिकै के भन्ने, पानी जहिले उम्रिरहेको छ यहाँ चाहिँ, कहिले मर्दैन यहाँको पानी, अहिलेसम्म सुकेकै छैन भनौँ न। अनि अहिले चाहिँ तर यसको धेरै युज नभएपछि यस्तो हालतमा भइरहेछ यो पनि। पहिला चाहिँ हाम्रो आमाहरूले भैँसीलाई पानी खुवाउनु ल्याउनु हुन्थ्यो अरे हो। यता थियो नि त पहिला हाम्रो भैँसी गोठहरू यस्तो यहाँनिर थियो अरे।
ट्याक्कै भैँसी गोठ। पहिलाको पालामा अब धेरै पाल्नु भएको थियो अरे गाई भैँसीहरू। अब अहिले यस्तो डेरी थिएन पहिला, जति जति नै दुध भए पनि अब घरमै पकाउने खाने उहीँ पार्ने त्यस्तो चलन थियो अरे। त्यही भएर अब पहिला यतै बस्नुहुन्थ्यो नि, यता पुरा बाहिर थियो पहिला। आज बजार
साह्रै ठिक गर्यो। हामी पनि पुरानो बाटो बजार हिँडेको ल।
धेरै पुरानो बजार बाटो हो।
बाटै सकेछ।
हजुर, बजार चाहिँ रवि बजार चाहिँ यसरी जानुहुन्छ अङ्कल।
ल यहाँ हुने बेलामा नदेखाउ न। सबै
आज पैदल यात्री गर्नु हो
सबै टाँसिएर बिजोग भएको छ।
एकछिन उक्लेन त लाग्यो लाग्यो गरेर पसिनाले त सब भिज्यो त।
दाइहरू, बडा लाग्नु बाटो फाँटफुट भयो नि होइन अस्ति।
लाग्यो नानी।
उताबाट जाउँ भनेको झन् यता यहाँ ठिक बाटो।
बाटोको अलिकति व्यवस्थापन गर्नु पर्यो भनेर त्यहाँ भिडियो मात्रै नबनाऊ, त्यो फेरि हाल्ने।
ए भइहाल्छ नि, मिलेर गरौँ न हामी। आज रवि बजार चाहिँ अब अङ्कलहरू त्यसरी यात्रा गर्नुहुन्छ अझै पनि। यो बाटो चाहिँ एकदम पुरानो बाटो हो हो, त्यही भएर हाम्रो पुरानो घर चाहिँ यहाँनिर थियो अरे, यस्तो जङ्गल बिचमा हो यस्तो। पहिला तर यता चाहिँ पुरै बारी थियो भन्नुहुन्छ आमाहरूले, सबै बारी थियो अरे, अहिले चाहिँ जङ्गल आएको छ। यहाँ परतिर थियो, यो बाँस भएकोतिर छ क्या घर। अनि अब त्यही हो। अब आज घाँस कटाइ चाहिँ यतैतिर हुन्छ मेरो। कता छ अब अलमोस्ट भारी पुग्न आँट्यो। यो चाहिँ मैले के देखेँ भने आम्मा, काट्दै थिएँ काट्दै थिएँ घाँस, यत्रो आम्मामा झुसीले श्रिङ्गै बनायो नि हौ। यसमा चाहिँ मलाई चाहिँ राम्रो फलेको रहेछ। अब एक अँगालो जति काटेपछि भारी पुग्छ। मेरो चाहिँ यहाँ सातोको हो। अब घाँस काट्दा काट्दै आम्मामा यत्रो नि हौ श्रिङ्गै, यत्रो झुसीले चाहिँ मैले देखेको थिइनँ हौ ल। आम्मामा अब भारी पुगिसक्यो। यो भारी लास्ट अँगालो यहाँ छ, यो घाँस काटेर यहाँ राखेर भारी कसेर अब हिँड्नुपर्ने हुन्छ उकालो फेरि सुई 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 सुई। कसरी गरिन्छ त भनेर यस्तो काम कुरो प्रोग्रेसिभ वर्क त होइन, केही पनि घरमा भएपछि गर्नैपर्छ। यो अँगालोलाई यसरी राखेपछि अघि हामीले सुरुमा बिसाएको हुन्छौँ कि डोरी, यो बिसाएको डोरीलाई चाहिँ अब यस्तो गरेर यसरी बस्नुपर्छ। यसरी कसेपछि यसरी नट बनाएर खप्पै भित्र खाँचेपछि दह्रो हुन्छ। ट्याक्कै नाम्लो हो, यसरी लगाउने, लगाएपछि यसरी उचाल्ने, चलेपछि यसरी रेडी हुन्छ। अब अरू ओके रेडी भइसक्यो। अब बर्खाको बेलामा चाहिँ यसरी प्लास्टिक ल्याएर यसरी साप्नुपर्छ। दिन राम्रै भए तापनि, किनकि हिजो बेलुका अब साँझको पानीले शीतले के केले भिजिरहेको हुन्छ, त्यही भएर चिसो लाग्न सक्छ है। त्यसको लागि अब ठ्याक्कै साप्ने मामला ठिक्क लेभलको यसरी ल्याउनु, ठ्याक्क आएपछि तान्नु पऱ्यो यसरी गुरुक्क। यस्तो गरेपछि घुँडा चाहिँ भुइँमा राख्नु, फेरि पछि बुढेसकालमा घुँडा दुख्ने। हामी घाँस बोकेर उठ्दाखेरि चाहिँ घुँडा नटेकी उठ्नुपर्छ, किन भन्दाखेरि अहिले घुँडा टेकेर उठ्यो भने पछि त्यो कारणले गर्दाखेरि घुँडा दुख्छ। त्यही भएर अब जाउँ। खोलामा आइपुग्यो। आज चाहिँ घाम लागेर यस्तो गर्मी भइरहेछ फेरि। पसिना चाहिँ यस्तो आउँछ। आम्मामा। जिम जानै पर्दैन पसिना झिक्नु। यो चाहिँ के हो यो? कालो बिरालो भेट्यो। यो चाहिँ यहाँसम्म आउँदो रहेछ म सिकारको लागि। सक्यो अब बारी बिसाइसक्यो। यहाँ आगोमा लाउनुपर्छ। केटाहरू पनि भेस्ट खोलेर खोल्दिनँ। यता के हुँदैछ? चेल्साले के गरे? चेल्सा पार्लरमा हो? कति कति हजारको हो यो चेल्सा? करोडको हो? भइसक्यो र आमाले खाना पस्किदिनु भएको छ। आमामा, यो थाल चाहिँ 1 केजीकै छ। यो भ्लग भएर पुरै मैले सबै कार्यहरू देखाइरहेको छु, त्यही भएर हो। गाइज, मेरो थाल चाहिँ ठुलो छ, मेरो खाना खाने थाल, तर खाना चाहिँ थोरै खान्छ। अब पहिला जस्तो रोज्नु छोडो, खाना खाइसक्नु आँट्यो। ओके गाइज, अब म खाना खाएर निक्लिसकेँ फेरि। अब आज पानी पर्ला जस्तो, मौसमै बिग्रिदिएको। अब यस्तो घाम लागिरहेको थियो अघि, अनि लुगा धोइदिएको थिएँ। अब फेरि पानी पर्ला जस्तो छ, लुगा त बिग्रिन्छ त्यसो भने, झुक्याउँछ त यहाँको मौसमले त अहिले। त्यही हो, पानी पर्ला भनेर छिटो छिटै ल्याइहाल्नुपर्छ भनेर फेरि लागेँ म जङ्गलतिर। अहिले चाहिँ अर्कोतिर जाँदैछु, अर्को जङ्गल। मौसम चाहिँ यस्तो भइरहेछ। यो बाटो पनि जानु पुग्छ। यहाँ तल यो देखेको टिन देखेको चाहिँ साइला काकाहरूको गोठ हो। गोठ चाहिँ यहाँनिर छ। रोड रोडमा रुख पलाएर यत्रो भइसक्यो। खासै खासै गाडी कुद्दैन नि त यताउति, त्यो बेला बेला आउँछ। म चाहिँ यताको गाउँ आइसकेँ, सुनार गाउँ आइसकेँ। यता यताबाट चाहिँ भ्यू चाहिँ खतरै देख्छ जस। म जाने चाहिँ यता तल हो भित्र, सुनर गाउँ हो। यता परतिर रन्दाहरूको घर यस्तो छ। तल धामी बाजेहरूको घर यस्तो चाहिँ। अर्को चाहिँ बाजेले चाहिँ यस्तो दामी डिजाइन बनाउनु भएको छ घरमा जाने ढुङ्गा यस्तो छापेर चट्ट। यो पछि फुल्दाखेरि चाहिँ यति राम्रो देख्छ यहाँ। ढुङ्गा ढुङ्गा छापेर चिटिक्क बाटो बनाउनु भएको छ बाजेले चाहिँ जाने। अनि यस्तो छ। के अरिङ्गाल हो कि यो? चट्ट यहाँ चाहिँ बाजेको घरभित्र जाने नि यस्तो डिजाइन बनाउनु भएको छ बाजे। बाजे के गर्दै हुन्छ?
के नाच्नु पार्दै अनि मोबाइल देखाउन
बाजेको घरमा चाहिँ यस्तो दामी ढुङ्गा छाप्नु भएको छ। यस्तो चाहिँ अरू हाम्रो गाउँमा कसैको घरमा पनि छैन
होला
यस्तो डिजाइन चाहिँ।
घाँस काट्नु गएको खाना खाएर
हो बाजु। बाजेले ऊ रोप्नु भएको थियो पहिला। बाजे अनि खोइ यहाँको बुद्ध चिताको बोट मऱ्यो, यता नहुने रहेछ कि हो?
हुँदैन, यहाँ हुने ठाउँ होइन यो।
बोट टिपेर ल्याएर रोपेको झरीमा साउनमा होला। अस्ति त भयो, जेठमा त थियो, तर मरेर।
यहाँ चाहिँ एउटा बुद्ध चिताको बोट ठुलै भइसकेको थियो नि है, जागिसकेको थियो।
ठुलो भएको थियो। यो त के भएर मऱ्यो, मरो चाहिँ मान्छे।
यो बाजे बोजूको किचन हो र यसको खास कुरो चाहिँ के हो भन्दाखेरि यहाँको यो चुल्हा चाहिँ मभन्दा जेठो होला, यहाँको आगो चाहिँ मरेको छैन अहिलेसम्म है बोजू।
यहाँको अब मरेको छैन।
यहाँको आगो चाहिँ त्यो
यो खै कति वर्ष भयो, धेरै वर्षै भयो। म 10 सालको 11 सालको आगो पनि छ फुलकपामा,
कसो भन्नु बाजे?
11 सालको आगो पनि छ फुलकपामा,
कहाँ?
मुख्य वनको,
ए
कस्तो अरे बोजू?
मुख्य वनको 11 सालको आगो छ त्यो।
11 सालको।
11 सालदेखि मरेको छैन।
त्यहाँ
हो त नि,
11 सालदेखि आगो मरेको छैन।
मरेको छैन। 14 सालमा घरमा गएको यहाँ आगो चाहिँ के
यो पनि मभन्दा जेठो है यो आगो।
खै कति वर्ष भयो, अनि जेठै होला यो पनि, तँभन्दा त जेठै हो, जेठै
ए अँ, जेठै होला
यो आगो चाहिँ यहाँको आगो चाहिँ मभन्दा जेठो हो होइन, भन्दाखेरि विश्वास लाग्दैन होला।
जेठै हो।
अनि अर्को कुरो चाहिँ यहाँ बाजे बोजूको युनिक कुरो भनेको बोतलहरू मसला राख्ने फेरि अरूकोमा चाहिँ अहिले नयाँ डिजाइनको त्यो प्लास्टिकको हुन्छ, बाजेकोमा चाहिँ फेरि एकदम फरक, सबै कुरो युनिक हुन्छ यहाँ चाहिँ।
बोतलै यहाँ यो भनेको खुर्सानी, यो अदिना, यो जिरा, यो जिरे खुर्सानी, यो बेसार, यो पड्काउने मसला
जिरा त्यो बोतलहरू पनि फेरि मभन्दा जेठो होइन होला बाजे?
होइन। हाम्रो पुर्खाहरूको पालाको बनाउँछ यो मात्रै हो, बाजेहरूको पालाको, बाजे दिदीको पालाको होइन। अनि तेरो पालाको बनाउ, हाम्रो पालाको बनाउ पम्फे थियो। अहिले त्यो हरायो, अनि त्यो पाउनै पाउँदैन। अनि 16-17 होला हाम्रो घरमा
त्यो पनि पुरानै हो है, त्यो पनि पुरानै भन्यो भने त यिनीहरू।
है, पुरानो हो। अनि यो पुरानो हो यो।
एकदम यहाँ चाहिँ आउँदाखेरि चाहिँ मलाई पहिलाको पालाको पुर्खौली घर जस्तो, यो चाहिँ यस्तो हुन्छ क्या, पुर्खौली घर आएको जस्तो।
अनि एउटा बोटको छ 12 कुरा चामल जाने, 12 कुरा एक पाटी धेरै हो नि, एक पाटी 4 जना जानु पऱ्यो, 12 कुरा नै भरिने
बोटुको
बोटको
ठुलो छ
त्यो ठुलो छ।
पुरा भित्र दराज नराख्नु। साह्रै गर्मी हो आज।
अनि पुरानो जिनिसहरू यहाँ के छ त, अर्को छैन,
बिरालोहरू पनि यहाँ चाहिँ आम्मा मुसा छैन होला यहाँ,
मुसा त छैन, मेरो थाहा छ।
यत्तिको सिकारहरू छ।
सिकारीहरू।
अनि बजार जान्छु र मासु ल्याउँछु म।
बा बिहानै जानुभयो बाजे?
म बिहानै जान्छु।
यो झ्याल चाहिँ आँखी झ्याल होइन बाजे?
हो,
ए बाजेहरूको चाहिँ आँखी झ्याल पनि छ। यो चाहिँ एकदम पुरानो झ्याल हो, धेरै पुरानो,
पुरानो यो निघ्रेको लिम्बूले बनाएको अचले, यिनीहरूलाई थाहा छैन।
थाहा छैन।
म त तिम्रो जस्तै छु होला यो झ्याल बनाउँदा। अनि दुईटा चारवटा रोड बसेको
अनि अर्को कुरो भनेको यहाँ बाजेहरूको यो गिलास पनि एकदम युनिक छ। यस्तो मैले हाम्रो गाउँमा खासै खासै अरूकोमा खासै खासै होइन, देखेको छुइनँ अरूकोमा भर्छ,
छैन छैन छैन,
बाजे गाउँमा छ यो चाहिँ यस्तो।
हाम्रो यहाँ मात्रै हो। अनि
अर्को के अरे, अनि बाजे हाम्रो पुर्खाहरूले युद्ध गरेको तरवार पनि छ नि होइन? कि त्योबाट चाहिँ गरेन?
छैन, त्यो अगाडि भएको थियो तर त्यो चाहिँ हाम्रोमा छैन,
ए त्यो चाहिँ होइन, ए अलिक पछाडिको रहेछ त्यो चाहिँ।
त्यो चाहिँ होइन, अलिक पछाडि बनिएको। बन्नु त अगाडि नै पुर्खाहरूकै पालामा बनिएको हो, अहिले त बनिँदैन। तर युद्धमा परेको यहाँ
ए
के अरे डाब बनाउनु कि डाब बनाउनु भने 1500 कति के डाब बनाउनु लाग्यो त्यो चाहिँ
त्यति बेसी थियो हो,
तरबार तरबार त्यता त्यतै गयो।
होइन,
होइन छ नि तल
ए ए
डाब चाहिँ बनाउनु लाग्यो।
जाप्ते बना
ए ए ए आज दिन राम्रो भयो,
आज दिन राम्रो हो।
त्यही भएर अब घट्टा जाँदै अब यता बाजेको निक्लेर यस्तो त्यो कुरोहरूको हेरौँ भनेर।
अनि त्यहाँबाट के गर्छ भने यो कुखुरा ल्याएको आजभन्दा 25 वर्ष अगाडि यो बल आएको थियो रङ्गिन, मैले यसको चाहिँ दाम दिएन।
25 वर्ष अगाडि
25 वर्षभन्दा पहिला त्यो जेठो जेठो हुन्थ्यो।
मभन्दा जेठो रहेछ होइन।
अनि एउटा यो बलले
यो लगेर यस्तो यस्तो छ कि छैन भनेर सोध्नु भएको?
होइन, मैले रङ्गिन बल मागेको यो मात्रै छ, यो 25,000 पहिलेको काकालाई दाम लाग्दैन भन ला त भनेर बल बल
बल छ रे बाजे?
लाइन आएको छ कि
ल लाइन आएको छ, लाइन आएको छैन बल
लाइन अहिले छैन होला।
के छ कि छैन, भित्र बोकेर गएको जान्छ।
यहाँको लागि यहाँको तर लान्दैन, यो लान्दैन,
यो चाहिँ फेरि ठेकी मही पार्ने, यसलाई के भन्छ बाजे?
त्यसले घुर्दो भन्छ।
घोरो। आमा यो पनि यस्तो डिजाइनको छ, यस्तो खासै खासै छ।
अनि पुरानो भनेको चम्ची छ यहाँ,
यो बत्ती कता राख्थ्यौँ बाजे?
कि यो पुरानो चम्ची हो,
है
पुरानो चम्ची थियो उहिले पुर्खाहरूको पालाको, अहिलेको होइन, अहिले बन्दैन त्यो है, छैन छैन।
पुर्खा गए यो छैन नि, यस्तो चाहिँ छैन नि, म देखेको छैन यस्तो।
यो अघि नै पुर्खाहरूको पालाको,
बाजेकोमा छ
यो पुर्खाको, यो नि पुर्खाहरूकै पालाको कुरुवा हेर,
यो।
पुर्खाहरूकै पालाको हेर त,
आमामा त ह्याप्पी रहेछ है
है दुई कुरुवा किलो पनि जान्छ, कुरुवा पनि जान्छ, त्यो दुई कुरुवाले मात्रै भरिन्छ।
एकदम।
अनि कुखुराको डिम्बा, यो भालेको डिम्बा,
यो डिममा फेरि हत्तपत्त भेट्दैन अरूले।
यो पोथीको डिम्बा, यो पोथीको डिम्बा
यस्तो कुरो चाहिँ बाजेसँग मात्र हुन्छ। यो टिलिली बलिराख्नेवाला चाहिँ छैन है,
त्यो हुँदैन, त्यो पाउँदैन।
त्यो त एकदम रेयर हो बाजे, त्यो हतपत पाउँदैन
त्यो टिलिली बल्ने ढुङ्गा कस्तो हुन्छ भने नि, कुन आकारको हुन्छ भने यो आकारको हुन्छ, तर यिनीहरू बल्दैन,
यस्तो है।
बल्दैन, यस्तै आकारको हुन्छ, ढुङ्गै हो।
यस्तो। अनि बाजे यो भिडियो देखेर कोही किन्नु आउनु भयो भने बेच्नुहुन्छ यस्तो?
बेच्दैन त्यो के गर्नु, त्यो ढुङ्गा बेचेर म गरिदिन्छु।
हो, यस्तो कुरो फेरि पाउँदैन,
यस्तै बल्ने ढुङ्गै, त्यो ढुङ्गै हो।
क्रिस्टल हो नि आमा। यस्तो यस्तो कुरोहरू छ बाजेसँग।
यो पनि ढुङ्गै
ए यो चाहिँ ऊ यो फोसिल।
ढुङ्गै हो।
आमा
यो च्याम्म गर्छ नि, बज्र पर्छ नि, यो बज्र ढुङ्गा हो।
चट्याङ ढुङ्गा बाजेसँग जे छ यहाँ।
यो चाहिँ फोसिल हो। ए ठ्याक्कै यो चाहिँ
यो मैखलाबाट ल्याएको यो।
सबै है, सबै बाजे सबै।
है होइन, उ त्यो सेतो त, यो सेतो चाहिँ तल ऊ खा खोलाबाट ल्याएको।
यो चाहिँ चट्याङमा आउँछ है।
त्यो चाहिँ चट्याङ।
यस्तो यो चाहिँ चट्याङमा आउँछ। यस्तो देख्यो भन।
पहिला हाम्रो पुर्खाहरूको पालामा कस्तो लाइट बाल्थ्यो, यस्तो मात्रै बाल्थ्यो।
अहिलेवाला जस्तो होइन, किटी किटीवाला
होइन, यो सबै पित्तलको हो, यो सबै पित्तलको हो। यो त यो जम्मै पित्तलको है, यो जम्मै पित्तलको लाइट हो, उहिलेको
लाइट पित्तलको।
पित्तलको।
यो ब्याट्री लगायो भने बल्छ कि बल्दैन बाजे?
बल्छ बल्छ, मैले के त
यो चाहिँ एकदम सबै बाजेले चाहिँ पहिला पहिलादेखिको जे होस् उ गरेर राख्नुभएको छ, आफ्नो पुर्खाहरूले प्रयोग गर्नुभएको सामानहरू। यो चट्याङमा आउँछ अरे यो चाहिँ यस्तो खालको ढुङ्गा। यो चाहिँ मेरो विचारमा यो फोसिलै हो कि यो पहेँलो पहेँलो छ, सुन त होइन, सुन त होइन होला,
ब्याट्री लगायो भने बल्छ
फोसिल। यो चाहिँ यो जनावरहरू मरेपछि धेरै वर्षपछि यस्तो हुन्छ भन्छ क्या बाजे, हो कि होइन?
हो,
अनि यस्तै यस्तै थियो कि यस्तै
त्यस्तै छ, त्यस्तै भेटाएको। यो बाल्दा बल्छ, तर ब्याट्री चाहिँदैन। यो पुर्खाहरूको पालाको
ए अर्ग्यानिक पिरा। यो बत्ती पनि मभन्दा जेठो है।
जेठै हो, यो मेरो जेठै हो।
यहाँ बल्ने कुरो
ब्याट्री सकिएको कि नबलेको हो। अहिले यो बलेन, यसो बल्ने बुद्धि म गर्छु, यो बल्छ
चट्याङमा चाहिँ यस्तो सेपको ठ्याक्कै बन्छ जस्तो अगाडि यस्तो धार भएको ढुङ्गा आउँदो रहेछ।
हो नि।
आमा यस्तो हुन्छ है।
यो उहिलेको लाइटहरू हो,
पहिला पहिला
तिमीहरूको बाजेहरूले बाउहरूले बालेको। अरे ब्याट्री तुरेकै हो त,
ब्याट्री गएको होला बाजे,
ब्याट्री गएको
अरू बेला बल्थ्यो ट्राई गर्दा,
बल्छ नि, ब्याट्री नहुँदा बल्छ। ब्याट्री रेडियोमा बजाएको सकेछ, विचार गर्नु त
अर्को पनि बलेन भने ब्याट्री नै सक्यो।
ब्याट्री नै सकिएको। नै बलहरू जलेको बलहरू पनि बिजुलीको तार पनि छैन, त्यो तार राखेको छु। ल यसमा बिगार्छ त अब ब्याट्री नै गएको रहेछ, ब्याट्री नै गएको रहेछ, बल्छ। उहिलेको पुर्खाहरूको पालामा बनिएको लाइटहरू यिनीहरू
सबै है।
हो। अनि पुर्खाहरूको पालामा
यो चट्याङमा आएको यो गोलो ढुङ्गा कस्तो यो प्रकृतिले बनाएको होइन बाजे?
हो, प्रकृतिले बनाएको होइन, मान्छेले बनाएको होइन, यो होइन, तिनवटा होइन। त्यो नि कसैले मान्छेले बनाएको होइन,
बनाएको होइन। यो चट्याङमा आएको ढुङ्गा
चट्याङमा
यो चाहिँ कहाँ भेला पार्नु हो बाजे?
भेटिन्छ कतै कतै जङ्गलमा। यो कहाँबाट ल्याएको भने यो जुङ्गेटारदेखि परतिर भिरमा भेटाएको मैले, पाखामा।
जङ्गलमा हान्दाखेरि नै हो यो। बाजे फेरि ढुङ्गा, बाजे फेरि ढुङ्गा विशेषज्ञ भन्दा चाहिँ ढुङ्गाको बारेमा बाजेलाई धेरै थाहा छ। यस्तो यस्तो यस्तोहरू पनि बनाउनुहुन्छ, जाँतोहरू।
अस्ति एउटा जाँतो खिचेर लगिरहेको थियो यो गङ्गे भन्ने खड्का।
कसले बाजे? ए क्रिस्टल।
यस्तो ढुङ्गा पनि पाउँदैन हतपत। यो चाहिँ कता हो बाजे?
यो त मैले चाहिँ टाढोको होइन, यतै हुनेको हो।
टाढोकै हो यो पनि? यता हो भने पनि पाउँछ यस्तो?
यतै हुँदै त हुन्थ्यो त अहिले पो त्यो हराउँदै गएको। यतै हुनेको ढुङ्गा हो।
बाजेकोमा ट्याक्कै अगाडि फोटोहरू पनि यस्तो छ। यो फोटो चाहिँ यस्तो छेउबाट हेर्दा अर्कै देख्थ्यो।
गेट किर्ना हुन्छ यो दुइटा, तर गेट गएपछि फुट्दो रहेछ।
पहिला त क्लियर देखिन्थ्यो।
ए जल जल
यो चाहिँ मलाई पनि याद छ, पहिला हामी सानसानोमा आएर हेर्दा यस्तो छड्केबाट यताबाट हेर्दा अर्कै अर्कै देख्थ्यो क्या यो फोटोहरू। अहिले चाहिँ अलिक कलर कलर हुस्से पसे जस्तो भएछ। के के छ के के छ यहाँ बाजेको
तिमीहरूको जिजियाको धुपिङबाट होइन, यो धुपिङको ढुङ्गा
हो। यो चाहिँ बनाउनु लाउनु भएको है
बनाउनको, यो धुपिङको ढुङ्गा है।
हाम्रो पुर्खाहरू।
तिमीहरूको जन्मथलै, पुर्खाहरूको जन्मथलै धुपिङ, यो धुपिङको हो।
धुपेङ
यो चाहिँ किन्नु पाइहाल्छ,
पूजा कोठा बाजेको
यो चाहिँ किन्नु पाइहाल्छ। यो मैले ल्याएको धुपिङको हो। कति सालमा यहाँ पढ त माटो कोही पत्याउँछ माटो भन्नु, माटो गयो भने कति साल भयो, कति वर्ष जति भयो
माटोको है यो 1948। आम्मा हिसाब गर्नुपर्छ।
हिसाब गर्दा
78 वर्ष भएछ अहिले।
माटोको है,
1948 2026 माटो गयो फेरि।
माटो।
यो चाहिँ कहाँ कुन ठाउँबाट बाजे?
यो चाहिँ मैले दमकबाट ल्याएको एउटाले,
दमकबाट है, धेरै अगाडि
धेरै अगाडि यो ल्याएको पनि भयो होला 30 वर्ष जति, 30-35 वर्ष जति भयो।
सिमल। के यो इँटा बनाउने ठाउँबाट कि कस्तोबाट बाजे?
होइन, त्यो इँटा बनाउने छुट्टै बनिएको रहेछ, अनि एउटाले ल्याएको रहेछ। लाने एउटा भयो, कति दाम भने त पैसा लाग्दैन भन्यो त्यतिकै बोकेर
सही छ।
है।
हजुर
देखाएको थिइस् झारको बोटको
त्यो देखेको छैन। आम्मा
उहिले थियो। उहिले हाम्रो पुर्खाहरूको पालामा यस्तो बोटमा जाँड खान्थे।
आम्मा यो फोटोकोमा
700मा ल्याएको, 700मा।
700मा ल्याएको त्यतिखेर,
700मा यो।
अहिले 700मा पाउँछ?
आम्मा
1600 त भाँडावालाले दिएको, र पनि मैले दिनु सकिनँ।
एट
700मा अनि 1600 दिएको अनि भयो होस् भनेर राखेको।
होइन नि, हो नि, हो यो त
यो पैसा त कहाँ पुग्छ पुग्छ होइन, माटो बसिरहन्छ नि त।
हो। यस्तो कुरोहरू चाहिँ छ है बाजेकोमा।
पुरानो यो पुरानो जिनिस हो, तर मैले पछाडि किनेको सबै सक्यो, त्यो पानी भएर सक्यो।
आम्मा
यति धेर त थिएन है।
गिलासहरू पनि बाजेकोमा चाहिँ यस्तो यस्तोमा छ। यस्तो चाहिँ यतिको गिलास चाहिँ हाम्रो गाउँमा छैन हौ कसैको, मलाई पनि छ जस्तो लागेन
छैन होला, छैन होला,
किन छैन माइला बालेको छैन।
एउटा छ त्यो हो, त्यो नि उसको मौरी बाजेले दिएको
यस्तो गिलास। पहिलाको बाजेहरूको
बाजेहरूको पालाको स्टिलको चम्ची,
स्टिलको चम्ची अघि झर्केको देखियो।
यो त्यहाँ बाजेहरूको पाला स्टिल यो बनाउँछ, त्यो बज्दैन,
यो बाजेहरूको पालाको स्टिलको, यो चाहिँ स्टिलको चम्ची हो। यो स्टिलको, यो पित्तलको चम्ची।
पित्तल धेरै पुरानो
धेरै पुरानो पुरानो चम्चीहरू छ बाजे। यो बज्छ बाजे कि कसो?
त्यो बज्दैन, यो चाहिँ बज्छ।
यो कुन चाहिँ बज्छ अरे? ए
यो भनेको कसरी बज्छ?
यो बज्छ अरे चम्ची।
यो भनेको कसरी बज्छ भने यसरी बज्छ।
यो अहिलेकोमा यसरी बज्दैन है।
यो त्यहाँ चम्ची थुप्रै थियो, कुनै बज्दैन, उहिलेको चम्ची यसरी बज्छ। अनि यो अलिक पछाडिको होइन,
योभन्दा यो पुरानो
यो त बाजेहरूको पालाको, जिजूहरूको पालाको, च्याप्जूकै पालाको भनौँ
भन्छ। पहिला चाहिँ जे कुरा ओरिजिनल आउँथ्यो।
न, यिनीहरू यस्तो मात्रै बज्छ हो।
धेरै फरक
अनि अहिले चम्ची छ थुप्रै,
अहिले त यो चाहिँ आजभोलिको चम्चीहरू हो।
यो हिजोआजको चम्ची कुनै बज्दैन।
यो हिजो आजको चम्ची
अहिलेको के बज्थ्यो उहिलेको जस्तो, यो नि बजेन।
बज्दैन होला।
के बज्छ त्यो उहिलेको जस्तो? बज्दैन नि उहिलेको जस्तो। उहिलेको जस्तो कुनै बज्दैन, कुनै बज्दैन।
कुनै
बज्ने त यो मात्रै हो।
त्यो सँगैको यो पुरानै त बज्दैन रहेछ यतिको।
बज्दैन नि। यो चाहिँ उहिले जिजुहरूको पालाको, यो चाहिँ बजाउँदाखेरि यसरी बज्छ,
इको हानिराख्ने रहेछ साउन्ड। सही सही।
यसरी बज्छ।
यहाँ चाहिँ बाजेको चाहिँ एउटा ठुलो राम्रो क्यामेरा लिएर मात्रै आउँदा म त सबै कुरो राम्ररी क्याप्चर गर्नु।
यो हाम्रो पुर्खाहरूको पालाको, यो अहिलेको यो बज्दैन।
किन निकालेको त्यत्रो?
होइन, यो पुरानो जिनिस स्टिलको भए पनि
टेस्ट
पुरानो जिनिस हो।
टोपी नलग्यो, दार्जुवा सेतै भयो।
होइन, ठिक छ।
यो काँटा अब एकदम पुरानो हो, बज्दैन।
उमेरले पनि हो नि त। यो
यो बज्दैन।
आमा, यो त कति गरौँ हौ,
उहिलेको ओरिजिनल हो नि त।
लामो फेरि त्यस्तै
यो पछाडिको डुप्लिकेट यिनीहरू भन्दैन। अहिले यतिको काँटा आउनु छोड्यो।
यो है। आम्मा, कति लामो लामो छ,
र उहिलेको पुरानो यो मैले राखेको। उहिलेको बनाइ र अहिलेको बनाइ मिल्दैन, उहिलेको बनाइ मिल्दैन।
मिल्दैन मिल्दैन।
अनि त्यहाँ अहिले तिमीहरूको पालामा बाटो बाटो लाभरको चम्ची भेटिन्छ, चम्ची मिठाई हो।
हो त,
अनि हाम्रो पुर्खाहरूको पालामा उहिले यस्तो चम्चीहरू थिएछ, अहिले पाउँदैन त्यो।
यस्तो है। भनेपछि अहिलेभन्दा पहिलाको राम्रो चाहिँ।
पहिलाको जे राम्रो, यो हाम्रो पुर्खाहरूकै पालाको।
यसको चाहिँ के काम हो बाजे? चामल भर्ने नै हो।
यो चिलो पनि भयो, दुई कुरा नि भयो। मैले अनि
यो कति किलो छ अरे?
यो त कति पनि छैन होला, चामल चाहिँ 1 किलो जान्छ।
ए, 1 किलो जान्छ।
यिनीहरू हाम्रो पुर्खाहरूको पाला लाइट पनि यस्तो बाल्थ्यो, अहिले यो लाइट पाउँदैन, बलै पाउँदैन।
बत्ती पुरानो पुरानो।
र यसको काम के त भन्दाखेरि यही हाल्यो
यो चाहिँ अचारको।
अचारको बनाइ, यति नै हो भनेको।
त्यो बजाइ र यो बजाइमा धेरै फरक छ। भुइँमा झर्दाखेरि नै त्यस्तो साउन्ड आउँछ क्या। पहिलाको चम्ची
पहिलाको उहिलेको, अहिले यो पाउँदैन, किन्न नि पाउँदैन।
धेरै पुरानो छ।
गाउँमा तिमीहरूको घरमा त छ कि, पुरानो घर हो नि त तिमीहरूको,
मैले यसरी बजाएको छैन खै।
यो बजाएको छैन है।
आमाले खानु हुने बज्छ कि?
रेडियो बिग्रेर
रेडियो पनि पुरानो हो बाजे?
होइन, रेडियो त पुरानो रेडियो भेट्टा त हो नयाँ रेडियो, त्यो त बिग्रिहाल्छ। उहिले पुर्खाहरूको पालाको रेडियो एउटा थियो, कडा कडा मान्छेहरूले उनीहरू लग्यो, अनि बोतल लग्यो, पुरानो बोतल नि।
कसरी?
अनि उनीहरूकै देशमा के गर्नु लग्यो र? त्यो बोतल किनेको पनि होइन, कसैले बेचेको नि होइन, उहिले यो नेपाल ब्रिटिसै लिएको थियो अरे होइन। त्यतिखेर हाइजहाजबाट चाहिँ अनि आर्मीहरूले रम फ्याँकिदिएको माथि आएर, र त्यो बोतल छँदैछ मसँग, त्यो बोतल छँदैछ अहिलेसम्म छ।
म त भयो बोजू। छ है, यहीँ छ। हेरौँ अब भाला पनि खिचौँ अनि तरबार खिचेर म जानु पर्यो।
भने
यो चाहिँ भाला नि यतै छ बाजे।
हाम्रै पुर्खाहरूको पालामा पनि यस्ता यस्ता कुरुवाहरू थियो।
आम्मा
कुरुवा ठ्याक्कै
आम्मामा, यो त उनी हाने श्री 5 महेन्द्र वीर विक्रम शाह।
महेन्द्रको पालामा बनिएको,
आमा,
महेन्द्र राजाको पालामा बनिएको।
यस्तो यस्तो चिज छ बाजेसँग चाहिँ। आमा, यो चाहिँ प्राइसलेस भन्नाले यो बाजेलाई कति नै पैसा दिँदा पनि बाजेले यस्तो बेच्नु हुँदैन, किनभने यो पुर्खाको सम्पत्ति बाजेले एकदम सम्हालेर राख्नु भएको छ।
के गर्नु अब, यहाँ यो छ बर्तन पनि हेर्नु
यो ठेकाहरू उस्तै होला। बोजू
एकछिन एकछिन, यही हो उहिले आर्मीहरूले खाएको रमको बदल।
यता तेल छ कि यता यस्तो थियो।
आम्मा, एकछिन।
अनि त्यसरी मिठा आकाशबाट झर्दा नि यो नफुटेको।
यस्तो है?
हो त नि।
यहाँ केही छ राख्नु छ?
छ तेल।
आम्मामा, बोतल हो। हेत्तेरी।
यो बोतल हो।
सही सही।
अनि तिमीहरूले बाल्यो बालेन?
लालटिन मैले अलिक बालिनँ बाजे।
बालेन है, त्यही हो।
हाम्रो पालामा अझै बाल्ने मजाउने घरमा बाल्नु त भयो होला।
है?
तर मैले चाहिँ बालेको छैन मजाले।
बालेन, बालेन। हो, त्यही हो लालटिन।
आम्मा।
उहिले पुरानो नि।
लालटिन यो चाहिँ।
यसले भन्छ चौठा।
के भन्छ अझै?
चौठा।
चौठा?
हो, चौठा भन्छ त्यसलाई।
यो बिर्को हो?
हो, उघार्न उरिन्छ।
ए, माथि पो रहेछ बिर्को।
हो।
आम्मा। अन्त यो पो बिर्को भनेको त माथि रहेछ अहिले।
उहिलेको चौठा त्यही हो।
धेरै पुरानो पुरानो।
अनि उहिलेको पुरानो भनेको भाँडा हुन्छ नि, यो पुरानो भाँडा।
आम्मामा, यो त फेरि
पुरानो भाँडा उहिलेको।
आम्मामा, यो त उचाल्न सक्दैन रहेछ त।
अनि त्यस पछाडि यो पुर्खाहरूकै जिजूहरूकै पालामा बनिएको हो।
यो।
अनि त्यसबाट हाम्रो बाजेहरूको पालामा के बनियो त? भोड्डु बनियो। यो हेर, उचालेर। भोड्डुहरू बनियो।
एकछिन है बाजे, म एउटा कुरो भन्छु। कराई।
कराई।
आम्मा, यहाँ कसले खानुहुन्थ्यो बाजे? सब्जी नै पकाएर खाने है यो?
सब्जी।
यो चाहिँ कतिजना भान्से बस्नु पर्थ्यो यसको लागि चाहिँ? आम्मा, उचालेर लानु।
कराई त्यो।
कराई हो।
41 किलो छ रित्तो।
कति किलो?
41 किलो।
41?
उचाल त दुईपट्टि करा होला। अनि यहीँ त्यहाँ सामान।
यस्तै गर्नु।
ल। ल।
म चाहिँ ल गाइज, अब म चाहिँ यहाँ बाजेहरूको अर्ग्यानिक कराई कति किलो छ अरे बाजे?
41 किलो छ त? 41 किलो छ?
41? छ होला बाजे।
छ होला, हो पो त। जोखेर ल्याएको, तर 1-2 किलो घट्यो होला। अब मैले चलाउँदा ल आएन फोटो। आएन।
ठुलो भएछ। उमा।
हाम्रो बाबुहरूको पालामा। अनि बाजेहरूको पालाको बदल फर्कै छ।
यो चाहिँ तपाईँहरूको उको पालामा है?
यो चाहिँ हाम्रै पालामा बनिएको।
तपाईँहरूको पालामा बनिएको।
अहिले त तिमीहरूको पालामा त यो बनियो।
यस्तो?
यिनीहरू चाहिँ तिमीहरूको पालामा बनिएको।
यस्तो।
यत्रो करी चाहिँ थिएन है गाउँमा।
खै, अहँ, देखेको छैन अझ।
इलाममा नदेखेको।
देखेको छैन, देखेको यत्रो देखेको छैन।
छैन। जोडी पो थियो त, एउटा बेचेँ।
बेच्नुभयो? कतिमा बेच्नुभयो?
कतिमा नि कतिमा, यो यसको दाम महँगो आएको, 1700मा जोडी।
यो? तर त्यो बेलाको 1700 होला?
1700 भनेको अलिक ठुलै पैसा होला, 1700मा जोडी करी।
अहिले त 1700 त केही होइन नि। कहाँ यो आउँछ यस्तो त 17?
850 रुपियाँ गोटा यो दाम। अहिले त यत्रो करीले 800-900 भन्छ। 41 किलोले त अहिले त करी नै बन्दैन यत्रो।
कराई यत्रो है। पहिला जोइन्ट फ्यामिली भएर पनि होला।
उहिले हाम्रो पुर्खाको पालामा चाल्नो भन्छ नि, पुर्खाको पालामा यो चाल्नो बनियो।
यो पुर्खाकै पालाको बाजे?
पुर्खाकै पालाको।
यो?
हो भन्दाखेरि हामी भन्दा हामी सँगसँगैको होला।
यो है?
60-70 वर्ष कति।
यो?
म 73 आयो भने यो हामी सँगसँगैको 70 त नआएको अहिले यो बनिएको, तर मैले मायाले राखेको।
यस्तो है यो चिज?
यो पाराङ भट्टेले बुनेको।
मान्छे कहाँ पुगिसक्नु भयो?
ए, उहिले मरो, उहिले मरो।
जोगायो भने बाजेले जे जे कुरो जोगाएर।
उहिले मरो। र मैले जोगाएर राखेको। अहिलेका केटाहरूले जान्दैन बुन्नु। रनैले म बुन्छु भनौँ, यो फर्काउनै आएन, यो फर्काउनै आएन। यता पनि यता फर्काउनु पर्ने, यो चाल्नु के के आलुहरू घोप्ट्याउनु सजिलो।
सजिलो है।
अनि पानी बस्दैन, सर्लक्क सुक्छ।
पानी बस्दैन।
यो पुर्खाकै पालाको।
सही सही। खतरा कुरो लाग्यो भने कराई, यो बोतल, यो भाँडाहरू, आम्मा, यति ह्याप्पी छ यो।
कराई।
यत्रो गर्दा तैँले आजै होला देखेको।
कराई आज यत्रो
यता बोक्यौ 41 किलो त्यसपल्ट
तोड्दै बाजे मैले। ए
होइन होइन, यो हाम्रो बाउहरूको पालामा बनेको कुकर
कस्तो गर्यो?
8 लिटर हो, 8 लिटर हो।
कति लिटर है
बाउहरूको भने मेरो हाम्रै पालामा बनिएको हो।
तपाईँहरूको पालामा? बाजेको पालाको कुकर। आम्मामामामा,
तर त्यो ठाडो
एक चाहिँ यत्रो कति निकै लामो छ नि यता। आम्मा,
यो पद्मले के गरेका हुन्? यसको बेड चाहिँ अर्को लाग्छ,
सही सही सही। 8 लिटर कुकर हो।
यसको बेड अर्को लाग्छ।
अरे
यो चाहिँ बेड अर्को लगाइदिएछ। यो चाहिँ ल, यो नै अहिले बन्दैन, यिनीहरू अहिले बन्दैन है।
यहाँ अर्को चिज यस्तो नि छ है।
दङ्गाली गाउँमा कसैकोमा चाहिँ छैन, छैन होला।
छैन छैन,
यो चाहिँ अनि पत्नीलाई त्यत्तिकै राखेको
सही हो। यसको चाहिँ यो अझै
हो। अनि धुपाउरो भन्छ नि, धुप लाउने। अनि अघि पुर्खाको पालामा बनिएको धुपाउरो, हाम्रो पहाडमा बनिएको, पहाडमा बनिएको धुपाउरो यो हो।
पर्वा यो
तिमीहरूको पालामा हिजो आज बनिन्छ नि, कस्तो बनिन्छ नि, यस्तो बनिन्छ। हिजो आजको यो, हिजो आजको यो।
हिजो आजको यो है।
त्यो यहाँ पहाडमा बन्दैन, मधेसमा मात्रै बन्छ।
यो चाहिँ मधेसको बाजे, यो चाहिँ पहाडको यो
मधेसमा सिलगढीतिर बनिन्छ। यो चाहिँ हाम्रो एकतर्फा बनिएको, एकतर्फा बनिएको।
एकतामा धेरै अगाडि है।
ए कहिले हो कहिले हो नि त, कुन जुगमा कुन जुगमा बनिएको
म्युजियममा भन्दा धेरै कुराहरू छ क्या यहाँ बाजेकोमा पहिलाको
हो नि। अनि यो भनेको पोहोरको साल मैले तल परारको साल यो मैले सिलगढी जाँदा ल्याएको, यो एकतर्फा जाँदा ल्याएको। अनि चाहिन्छ भनेर राखेको, केटाहरूले याद गर्दैन। यस्तै देखियो होइन,
अमूल्य कुराहरू छ।
यस्तै कुरो,
सही सही सही।
यस्तै छ मेरो। ल,
बाजेकोमा आएर धेरै धेरै पुरानो कुराहरू हेर्नु पाइयो,
पुरानोहरू हेर्नु पाइयो।
दर्शन गर्नु पाइयो।
ए दिँदैन बाजेले।
पुर्खाले होइन त्यस्तै हेरेर होइन यस्तो रहेछ है भन्ने हो नि त।
ब्याट्री गएको रहेछ, ब्याट्री गएको छ, ब्याट्री हो, ब्याट्री, लाइटको ब्याट्री सकिएछ।
के बाटी? ए
म्युजियममा भन्दा धेरै धेरै कुराहरू छ नि बोजू यहाँ।
अँ छ छ नि त, अब त्यो जानु त म जान्दिनँ।
छैन छैन
आइज म खाने।
भयो भयो,
आइज आइज
होइन, खाना त्यसैलाई तल राखेको।
होइन होइन होइन,
आइज आइज।
त्यसो म नि खान्छु, तँ नि खा।
मेन म भात खाएर आएको।
है, भात खानु नै आँटिन्छ।
अब यहाँ फेरि बाजे यो राख्नु न फेरि। अब म चाहिँ आज राम्रो दिन भयो नि, चारवटा अब घाँस लिएर आएँ तलबाट खाना खाएँ। अनि फेरि अब बाजेकोमा अस्ति यो खिचेँ भनेको थिएँ नि त, अनि राम्रो दिन होला त बाजेकोमा आएर खिचिदिनु पऱ्यो।
लिएर सबै घुमाइदियो। यो मात्रै मैले सजाएर राखेको।
अब अलिक पछि यो ब्याट्रीहरू पनि ऊ हुन्छ होला, हराउँदै जान्छ यो।
ब्याट्री त हराउँदैन, अब रेडियो बल्छ होइन, यो राखेको हुन्छ। यो डाइनोसरको बज्दैन, डाइनोसरको
बच्छ है। यो चाहिँ के साङको किन्नै भएको यो?
डाइनोसर किनेकै हो। अनि मैले बहुत टाढाबाट ल्याएको।
यो त यता पाउँदै पाउँदैन नि। बच्छ यो, फुकौँ एकचोटि।
अनि बज्छ त्यो त फुक्न शिवको लागि।
बाजेलाई चाहिँ यस्तो कुरो रहर लाग्छ कि, तर यही कुरो गरेर पछि ऊ हुन्छ, युनिक हुन्छ।
लाग्थ्यो। अहिले यही पनि किन्नु पाउनु छोड अहिले त, छोड,
छोडो छोडो, डिजाइन त्यस्तै धेरै कुरो छ।
त्यही पनि किन्नु पाउनु छोड्यो। दोहोरो फुक्नु त्यो त यो कुरो भयो, हुडी हुडी पार्नु है।
यता बाजे एकचोटि यहाँ
मेरो त दाँत पिङखेले हुँदैन, दाँतै चाहिन्छ।
हो र, दाँतै चाहिन्छ फुक्नु? कस्तो दोहोरो भने बाजे, म चाहिँ जान्दिनँ नि।
दोहोरो भनेको हुडी हुडी पारेको मान्छे मर्दा चाहिँ एक्लो टुङ्ग त पार्छ, त्यो हुडी हुडी पारेको त दोहोरो हो।
ए गर्दै यसरी त्यहाँ एउटा मात्रै फुक्यो भने त मान्छे मऱ्यो कि जस्तो है। बाजेकोबाट पनि निक्लिसकेको छु त्यहाँबाट। सबै पुरानो कुराहरू सबै क्याप्चर गरेँ, जे होस् होइन गर्नु पाएँ। त्यसमा अब आजको दिन एकदम ग्रेटिट्युड होइन, खुसी लागिरहेछ। र अब त्यहाँ सब्जी पाकिरहेको थियो, बोजूले सब्जी पनि दिनुभयो, सुँगुरको मासु है। बाजेले आज बिहानै बजार गरेर ल्याउनु भएको थियो। अब एक भारी घाँस काट्छु, त्यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ, एकदम सुनसान खोलै खोला छ क्या हाम्रो ठाउँमा चाहिँ। उता खोला, यता गयो भने यतै खोला, उता उतै खोला, खोल्ची, खोल्ची खोला त कति छ हाम्रो ठाउँमा है। त्यही भएर अब यहाँ चाहिँ आनन्द आउँछ। अब गइन्छ यहाँबाट। फेरि पनि भारी पुगिसकेको छ हाम्रो। अहिले चाहिँ म यहाँ खोला छेउमै छु। यो चाहिँ हाम्रो घट्टा भन्छ होइन, घट्टा पहिला यहाँ चाहिँ पहिला घट्टा थियो अरे, त्यही भएर अलिक राम्रो छोटो भएको, त्यही भएर यहाँ ठाउँको नाम चाहिँ घट्टा हो। आजको भ्लग यति नै हुन्छ होला, किनकि अब मेमोरी पनि फुल भएर अघि माथि थिएँ, धेरै कुरो खिच्नु पाइनँ। Okay guys, see you all. आजको दिन चाहिँ एकदम दामी भयो, बाजेले जो दिन राम्रो बनाइदिनु भयो। दिन त राम्रो थियो, घाम लागेर नि, त्यही पनि अब यसो पुरानो के के कुराहरू देखाएर अब त्यही हो गाइस। Okay, bye bye.